नमस्कार साथीहरू, नेपालमा खास गरिकन प्रधानमन्त्री बन्न, मन्त्री बन्न, सांसद बन्न केही दुःख गर्नु पर्दैन। विदेशी दलाल बन्नेदेखि विदेशी दलाल बन्न सक्नु पर्यो। भारत, अमेरिका र सिआइएको एजेन्ट बन्न तयार हुनु पर्यो। भारतीय दूतावासमा गएर सिग्नेचर गर्न तयार हुन पर्यो। यति तपाईँले गर्न सक्नुभयो भने तपाईँको लाई खोज्न मन्त्री पद तपाईँको घरसम्म आइपुग्छ। नपत्याए हेर्नुहोस् त, सुशीला कार्की एउटा प्रधान न्यायाधीश भइसकेको मान्छे एउटा म्यादी सरकारको प्रधानमन्त्री बन्नलाई कसरी हिँडेको त? न तिनले चुनाव लड्नु पर्यो, न तिनले कुनै केही गर्न पर्यो। हेर्नुहोस् त, फोकटमा असंवैधानिक तरिकाले प्रधानमन्त्रीको पदमा बस्या हुँ भनेर हिँडेका छिन्। अनि मलाई यो कुरो हेर्दाखेरि झट्टै एउटा कुरो याद आयो, काम गर्ने कालु मकै खाने भालु। कालुहरूले दुःख गरेर काम गरे, आन्दोलन गरे, लफडा गरे, ज्यान गयो, कालुहरूको ज्यान गयो, तर मकै फलिसकेपछि खान आउने भालुहरू। भालु भनेको अर्थ अन्यथा नलागोस्। अब एउटा कालुहरूले मकै रोप्छन्, गोड्छन्, होइन, पानी लगाउँछन्, मल खाद हाल्छन्, तिनीहरूले सारा गरेर मकै फलाउँछन्। कालुहरूले फलाएको मकै भालुहरूले कब्जा गरेर खाइदिन्छ। त्यसैले उखान राखेको रहेछ नि, काम गर्ने कालु मकै खाने भालु, त्यस्तै भएको छ। मूलधारका या नेपालका राजनीतिक दलहरूले गति छाडेपछि राजनीतिक दलहरूले सिन्को नभाँच्ने, आफू राजा घोषणा गर्ने छोटे राजाहरूले गर्दाखेरि जनतालाई गन्दै नगन्ने, जनताको अस्तित्व मान्दै नमान्ने, जनतालाई केही सोच्दै नसोच्ने, आफै महाराज धीराज सरकार हुँ जस्तो गर्ने राजनीतिक दलहरूको लाचारीपनले गर्दा नै जेनजेड पुस्ताले आन्दोलन गर्यो। अब जेनजेड पुस्ताले आन्दोलन गर्यो, तपाईँको चाहिँ अब 73 वर्षको मान्छे, 74 वर्षको मान्छेले प्रधानमन्त्री खाने। हेर्नुहोस् त, बिजोक बिजोक रमाइलो छैन त साथीहरू। खै त जेनजेड कहाँ छ यहाँ? जेनजेडको प्रतिनिधित्वै छैन। अमेरिका र युरोपको प्रतिनिधित्व, भारतको प्रतिनिधित्वभन्दा अरू त मैले देखिनँ के अरे। तपाईँले के देख्नुभयो, के बुझ्नुभयो? जय जेनजेड। हामी जेनजेड पुस्ताको पक्षमा छौँ, तर दलालहरूको पछि लाग्ने, पिछल्लो भएर हिँड्ने, आफ्नै देशमा आगो लगाउने प्रवृत्तिको चाहिँ युवराज सफल विरोधी है, फेरि विचार गर्नुहोस्। त्यसैले अहिलेको रवैया हेर्दाखेरि काम गर्ने कालु मकै खाने भालु। धन्यवाद, नमस्कार।